दर्शकवृन्द, हिम्मत र ऊर्जा शक्तिकै कारण सफलता पाएका दाङका एक असामान्य क्षमता भएका एक शिक्षक, जसका दुवै हात आम मान्छेसरी साङ्ग छैनन्, तर उनले अहिले यही विद्यालयमा 14 वर्षदेखि पढाइरहेका छन्।
हजुर।
कसरी लेख्नुहुन्छ सर? अहिले मार्कर अथवा पेन केही राख्नु भएको छ? अलिकति देखाइदिनु भए।
छ सर, यी मार्कर छ, मैले मार्कर साथमा राखेको छु।
ए हजुर।
मैले चाहिँ यसरी खोल्छु सर, अनि यसरी खोलेर चाहिँ यसरी लेख्छु सर, यसरी दुवै हातको सहायता लेख्छु सर।
हजुर। ए, दुवै हातको सहायताले?
ट्याकट्याकै गरेर यसरी लेखेर अलिकति सरले कसरी पढाउनुहुन्छ, कसरी लेख्नुहुन्छ भन्ने हुन्छ नि, तिनीहरूले मैले लेखेर पनि देखाइदिएँ, मैले पढाएर पनि देखाइदिएपछि उनीहरू चाहिँ अचम्मै परे, उनीहरू चाहिँ चकित परे होइन, मैले पढाएको मैले लेखेको देखेर।
हजुर। यही वर्ष उनले लोक सेवा आयोगले लिने शिक्षक सेवा आयोगको परीक्षामा सहभागी भएर सरकारी जागिर खान समेत सफल भएका छन्।
मैले अहिले शिक्षक सेवा आयोगले लिएको यो परीक्षाको चाहिँ मैले चाहिँ आफै लेखेर आफै बसेर सर, आफै चाहिँ मैले पढेर आफै पास गरेको हो सर।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला म दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 को गहतेरा स्थित आइपुगेको छु। आज उनै शिक्षक जसले आफ्ना दुवै हात आम मान्छेसरी साङ्ग नहुँदा नहुँदै पनि उनी अहिले सरकारी जागिरे समेत बनेका छन्। आउनुहोस्, उनैसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ लागौँ। सर नमस्कार अनि स्वागत छ।
हजुर सर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर सन्चै छु।
हजुरको परिचय पाउन सर सुरुमै।
मेरो सर नाम धनेश्वर डाँगी, बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 गहतेरा दाङमा पर्छ सर।
हजुर, अहिले हजुर शिक्षण पेसामा हुनुहुन्छ।
हजुर सर, अहिले शिक्षण पेसामा छु।
कति वर्षदेखि हजुरले पढाउँदै आउनुभएको छ सर?
करिब सर 14 वर्ष जति भयो सर मैले पढाउनु लागेको। कान्छो सर हो सर।
हजुर।
मैले विगत 14 वर्ष जति भयो सर मैले शिक्षण पेसा अँगालेको। म चाहिँ योभन्दा पहिले चाहिँ अहिले चाहिँ भर्खर चाहिँ मैले शिक्षक आयोगको चाहिँ प्राविधिक तृतीय श्रेणीमा चाहिँ नाम निकाल्न सफल भएको छु सर। योभन्दा अगाडि म जुन 14 वर्ष पढाएँ भने सर, 6 वर्ष मैले सर निजी स्रोतमा पढाएँ सर।
हजुर हजुर।
निजी स्रोतमा पढाउने बेला मेरो लाइसेन्स थिएन सर।
हजुर।
पछि चाहिँ मेरो लाइसेन्स निकालेर चाहिँ मैले 4 वर्ष जति मैले गापा अनुदानमा पढाएँ सर। त्यसपछि म भर्खरै चाहिँ तपाईँको कति 4 वर्ष जति भयो सर म राहत अनुदान कोटामा पढाइरहेको छु सर। र अहिले भर्खर चाहिँ यो शिक्षक सेवा आयोगले लिएको प्राथमिक तहको तृतीय श्रेणीको तिनटै चरणहरू पास गरी अहिले चाहिँ म अपाङ्ग कोटाबाट 1 नम्बरमा सिफारिस भएको छु सर।
आज सरकारी जागिरमा प्रवेश गर्दै गर्दाका त्यो कस्तो फिल भइरहेछ सर?
हजुर सर, अहिले चाहिँ खुसी नै छु सर।
हजुर।
सङ्घर्ष चाहिँ धेरै गर्नु पऱ्यो सर, धेरै लगनशील, धेरै मिहिनेत होइन, धेरै नै मिहिनेत गरियो सर। अहिले चाहिँ म धेरै नै खुसी छु सर, किनभने आफूले गरेको मिहिनेत चाहिँ सफल पुग्यो सर। म चाहिँ एक दुई पटक असफल पनि भएको थिएँ सर यो शिष्य आयोग दिने बेला।
हजुर।
त्यो बेलामा चाहिँ अलिकति हार मैले मानेन क्या सर, म निरन्तर लागिरहेँ सर। म जसरी पनि निकाल्नुपर्छ, म जसरी पनि पास हुनुपर्छ, म जसरी पनि यो सरकारी सेवाको म स्थायी शिक्षक भएर यो समाजको एउटा उदाहरण बन्नुपर्छ भनेर चाहिँ म चाहिँ लागिरहेँ सर। म चाहिँ तेस्रो पटकमा म सफल भएँ सर।
सुरु सुरुमा जसरी तपाईँ आफ्नो सङ्घर्ष त छँदैछ, जब विद्यालय यही वर्ष उनले लोक सेवा आयोगले लिने शिक्षक सेवा आयोगको परीक्षामा सहभागी भएर सरकारी जागिर खान समेत सफल भएका छन्। सर नमस्कार अनि स्वागत छ।
हजुर सर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर सन्चै छु।
हजुरको परिचय पाउन सर सुरुमै।
मेरो सर नाम धनेश्वर डाँगी, बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 गहतेरा दाङमा पर्छ सर।
हजुर, अहिले हजुर शिक्षण पेसामा हुनुहुन्छ।
हजुर सर, अहिले शिक्षण पेसामा छु।
कति वर्षदेखि हजुरले पढाउँदै आउनुभएको छ सर?
करिब सर 14 वर्ष जति भयो सर मैले पढाउनु लागेको। कान्छो सर हो सर।
हजुर।
मैले विगत 14 वर्ष जति भयो सर मैले शिक्षण पेसा अँगालेको। म चाहिँ योभन्दा पहिले चाहिँ अहिले चाहिँ भर्खर चाहिँ मैले शिक्षक आयोगको चाहिँ प्राविधिक तृतीय श्रेणीमा चाहिँ नाम निकाल्न सफल भएको छु सर। योभन्दा अगाडि म जुन 14 वर्ष पढाएँ भने सर, 6 वर्ष मैले सर निजी स्रोतमा पढाएँ सर।
हजुर हजुर।
निजी स्रोतमा पढाउने बेला मेरो लाइसेन्स थिएन सर।
हजुर।
पछि चाहिँ मेरो लाइसेन्स निकालेर चाहिँ मैले 4 वर्ष जति मैले गापा अनुदानमा पढाएँ सर। त्यसपछि म भर्खरै चाहिँ तपाईँको कति 4 वर्ष जति भयो सर म राहत अनुदान कोटामा पढाइरहेको छु सर। र अहिले भर्खर चाहिँ यो शिक्षक सेवा आयोगले लिएको प्राथमिक तहको तृतीय श्रेणीको तिनटै चरणहरू पास गरी अहिले चाहिँ म अपाङ्ग कोटाबाट 1 नम्बरमा सिफारिस भएको छु सर।
आज सरकारी जागिरमा प्रवेश गर्दै गर्दाका त्यो कस्तो फिल भइरहेछ सर?
हजुर सर, अहिले चाहिँ खुसी नै छु सर।
हजुर।
सङ्घर्ष चाहिँ धेरै गर्नु पऱ्यो सर, धेरै लगनशील, धेरै मिहिनेत होइन, धेरै नै मिहिनेत गरियो सर। अहिले चाहिँ म धेरै नै खुसी छु सर, किनभने आफूले गरेको मिहिनेत चाहिँ सफल पुग्यो सर। म चाहिँ एक दुई पटक असफल पनि भएको थिएँ सर यो शिष्य आयोग दिने बेला।
हजुर।
त्यो बेलामा चाहिँ अलिकति हार मैले मानेन क्या सर, म निरन्तर लागिरहेँ सर। म जसरी पनि निकाल्नुपर्छ, म जसरी पनि पास हुनुपर्छ, म जसरी पनि यो सरकारी सेवाको म स्थायी शिक्षक भएर यो समाजको एउटा उदाहरण बन्नुपर्छ भनेर चाहिँ म चाहिँ लागिरहेँ सर। म चाहिँ तेस्रो पटकमा म सफल भएँ सर। कान्छो सर हो सर।
हजुर।
मैले विगत 14 वर्ष जति भयो सर मैले शिक्षण पेसा अँगालेको। म चाहिँ योभन्दा पहिले चाहिँ अहिले चाहिँ भर्खर चाहिँ मैले शिक्षक आयोगको चाहिँ प्राविधिक तृतीय श्रेणीमा चाहिँ नाम निकाल्न सफल भएको छु सर। योभन्दा अगाडि म जुन 14 वर्ष पढाएँ भने सर, 6 वर्ष मैले सर निजी स्रोतमा पढाएँ सर।
हजुर हजुर
निजी स्रोतमा पढाउने बेला मेरो लाइसेन्स थिएन सर।
हजुर।
पछि चाहिँ मेरो लाइसेन्स निकालेर चाहिँ मैले 4 वर्ष जति मैले गापा अनुदानमा पढाएँ सर। त्यसपछि म भर्खरै चाहिँ तपाईँको कति 4 वर्ष जति भएछ म राहत अनुदान कोटामा पढाइरहेको छु सर। र अहिले भर्खर चाहिँ यो शिक्षा सेवा आयोगले लिएको प्राथमिक तहको तृतीय श्रेणीको तिनटै चरणहरू पास गरी अहिले चाहिँ म अपाङ्ग कोटाबाट 1 नम्बरमा सिफारिस भएको छु सर।
आज सरकारी जागिरमा प्रवेश गर्दै गर्दाका त्यो कस्तो फिल भइरहेछ सर?
हजुर सर, अहिले चाहिँ खुसी नै छु सर।
हजुर।
सङ्घर्ष चाहिँ धेरै गर्नु पऱ्यो सर, धेरै लगनशील, धेरै मिहिनेत होइन, धेरै नै मिहिनेत गरियो सर। अहिले चाहिँ म धेरै नै खुसी छु सर, किनभने आफूले गरेको मिहिनेत चाहिँ सफल पुग्यो सर। म चाहिँ एक दुई पटक असफल पनि भएको थिएँ सर यो शिष्य आयोग दिने बेला।
हजुर।
त्यो बेलामा चाहिँ अलिकति हार मैले मानेन कि सर, म निरन्तर लागिरहेँ सर। म जसरी पनि निकाल्नुपर्छ, म जसरी पनि पास हुनुपर्छ, म जसरी पनि म यो सरकारी सेवाको म स्थायी शिक्षक भएर यो समाजको एउटा उदाहरण बन्नुपर्छ भनेर चाहिँ म चाहिँ लागिरहेँ सर। म चाहिँ तेस्रो पटकमा म सफल भएँ सर।
सुरु सुरुमा जसरी तपाईँ आफ्नो सङ्घर्ष त छँदैछ, जब विद्यालयमा तपाईँ पढाउन आउनुभयो त्यसपछि विद्यार्थीहरूका केही प्रतिक्रियाहरू पनि आउँथ्यो होला नि सरलाई, किनभने ओ हामी जसरी त तपाईँले लेख्ने कुराहरू कसरी लेख्नुहुन्छ भन्ने प्रश्नहरू पनि गर्नुहुन्थ्यो होला।
हजुर सर, हजुर सर, त्यो त स्वाभाविक कुरा हो कि सर। देख्ने बेला अलिकति नर्मलै उनीहरूभन्दा म अलिकति भिन्न किसिमको छु नि त। त्यो बेला अलिकति सोध्ने, अब विद्यार्थीहरू त नसोध्ने कुरो होइन सर, सोध्छन् अलिकति सरले कसरी पढाउनुहुन्छ, कसरी लेख्नुहुन्छ भन्ने हुन्छ नि। त्यो हिसाबले चाहिँ विद्यार्थी एक दुईजना विद्यार्थीहरूले त्यो गुनासो पनि अब गरे होइन। तिनीहरूले मैले लेखेर पनि देखाइदिएँ, मैले पढाएर पनि देखाइदिएपछि उनीहरू चाहिँ अचम्मै परे, उनीहरू चाहिँ चकित परे होइन।
हजुर।
मैले पढाएको, मैले लेखेको देखेर ओहो सरले चाहिँ राम्रो गर्नुहुन्छ, राम्रो पढाउनु हुनेछ, राम्रै लेख्नुहुनेछ, उहाँले लेख्ने चाहिँ उहाँको चाहिँ सक्नुहुनेछ भनेर चाहिँ उनी विद्यार्थी त्यसपछि चाहिँ उनीहरूले चाहिँ उनको तृष्णा, उनको प्यास जुन हुन्छ नि, उनको इच्छा, सरले कसरी लेख्नुहुन्छ होला, कसरी पढाउनुहुन्छ होला भन्ने जस्ता कुराहरू जुन उनको तृष्णा थियो नि, हो त्यसलाई चाहिँ मैले चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा देखाइदिएर उनको त्यो तृष्णा मेटिदिएँ सर। जस अहिले नै राम्रै नै छ, स्कुलमा चाहिँ अब राम्रै गरिरहेको छु, मैले पोजिटिभ नै गरिरहेको छु सर। जे होस् मेरो तर्फबाट सकेसम्म लागेसम्म मैले मिहिनेत गरेको छु सर।
अब आम मान्छेभन्दा फरक क्षमता भनौँ यसलाई, आम मान्छेभन्दा फरक क्षमताको रूपमा चाहिँ तपाईँ जन्मिनुभयो।
हजुर सर,
जति बेला तपाईँले आफूलाई म यसो भए मेरा केही हातका औँलाहरू अथवा यसरी वृद्धि विकास अथवा आम मान्छे सरह हुन सकेन, त्यति बेला चाहिँ सरलाई के लाग्थ्यो, मैले पनि पढ्नै पर्छ, मैले पनि केही गर्नै पर्छ भन्ने त्यति बेलाका चेतले आयो अथवा होइन कुनै हेलाको रूपमा हेराको रूपमा कसैले त्यस्तो खालको दृष्टान्त तपाईँमा व्यक्त गर्दै गर्दाखेरि होइन म चाहिँ केही गर्नुपर्छ भन्ने भाव जागेको हो?
हजुर सर, हजुर हजुर। अनि सर यस्तो हो सर, अब त्यो सानो जन्मिने बेला अब मलाई भगवान्ले नै ठगेर अब होइन, म भगवान्को रूपमै नै अब यसरी भगवान्ले चाहिँ मलाई अब प्रकृतिले नै ठगेपछि त म यस्तै जन्म भएँ सर। सानो बच्चामा चाहिँ मैले चाल नपाउने बेलामा त म कसरी हुर्केँ के गरेँ, जस्तो जसरी पनि हुर्केँ सर होइन। जब मैले चाल पाउनु भएपछि मैले पढ्नुपर्छ भन्ने मैले त्यो ध्यान दिएँ सर। अनि म रेगुलर पढेँ सर। रेगुलर पढेपछि म बिचमा चाहिँ म एसएलसी पास गरेपछि म जागिरतिर लागिहालेँ सर। अनि जागिरतिर लागेपछि मेरो अलिकति पढाइलाई निरन्तरता दिन सकेन सर। त्यो मेरो बिचमा केही ग्याप भयो सर। त्यसपछि चाहिँ मैले जब पढाइ क्षेत्रपछि लागेपछि जुन म एउटा शिक्षण पेसामा लागिसकेपछि मैले अब केही गर्नुपर्छ, मैले केही निकाल्नुपर्छ, मैले चाहिँ यो शिक्षक सेवामा चाहिँ मैले नाम निकाल्नुपर्छ भनेर मैले त्यहाँबाट अब शिक्षण पेसामा लागिसकेपछि त्यहाँ सरहरू लगायत विभिन्न साथीहरू, इष्टमित्र, सङ्घसाथी सम्पूर्णले चाहिँ मलाई हौसला पनि दिनुभयो र मैले पनि धेरै सोचेँ सर। म चाहिँ अब मेरो केही गर्नुपर्ने उमेर हो यो, म चाहिँ अब योभन्दा मेरो अरू कुनै विकल्प छैन होइन, मेरो एउटा आधार हो यो, मेरो बाँच्ने आधार हो, मैले कुनै पनि हलो जोत्न सक्दैन, मैले केही गर्न सक्दैन भनेर मैले त्यो एउटा आत्मबल चाहिँ सर सँगालेँ।
लोकसेवाले लिने परीक्षामा हजुर आफैले लेख्नुभयो र भन्ने प्रश्न पनि आउन सक्छ सर।
हजुर हजुर, त्यो त आउँछ होला सर। त्यो अलिकति अब उहाँ साथीहरूले देख्ने बेला अनौठो मान्ने बेला ओहो उहाँ यस्तो हुनुहुन्छ, कसरी लेख्नु होला र भन्ने चाहिँ त्यो जिज्ञासा हुने स्वाभाविक कुरा हो सर, त्यो आइहाल्छ होइन। म पनि त्यो ठाउँमा हुन्थ्यो भने मैले पनि त्यो जिज्ञासा राख्थेँ होला।
हजुर।
मैले लेखेर पनि देखाइसकेँ सर तपाईँलाई होइन। मैले आफै लेखेर सर, म अहिलेसम्म त मेरो पढाइ जति छ सर, मेरो +2देखि माथि क्लियर भइसक्यो होइन, त्यो पनि मैले आफै लेखेर पास गरेको, म कसै सहयोग पनि राखेन होइन। मैले अहिले शिक्षक सेवा आयोगले लिएको यो परीक्षाको चाहिँ मैले चाहिँ आफै लेखेर आफै बसेर सर, आफै चाहिँ मैले पढेर आफै पास गरेको हो सर। म कतिपय साथीहरूले कतिपयहरूले भन्थे मलाई, के भन्थे भने तैँले चाहिँ अब अलिकति लेख्न तँलाई ढिलो लेख्छस् अथवा तँलाई परीक्षामा लेख्ने बेला समय अलिकति हुन्न होला, त्यही भएर एउटा सहयोगी राख भनेर मलाई भन्थे। कोही कोही साथीहरूले कतिपयहरूले चाहिँ मलाई त्यो भन्थे। मैले के भन्थेँ नि, हो तपाईँले भन्नु कुरो ठिक हो, मैले त यत्रो पढेर चाहिँ आफै पास गरिरहेको छु, अहिले मैले शिक्षा आयोगको पास गर्नलाई किन सहयोग राख्नु पऱ्यो, म त आफै लेखेर पढेर मैले आफै पास गर्ने, भोलि आएर मैले जागिर खाएर म त्यो विद्यालयमा गएर मैले आफै पढाउने हो, आफै विद्यार्थीले देखाउने हो होइन, अरू लेखेर पास गराउने, अनि म गएर जागिर खाने भन्ने हुन्छ र?
हजुर। हो नि।
अनि म त्यस्तो जवाब दिन्थेँ कि सर। अब त्यो मैले तपाईँलाई सोध्नु होला सर, कसै साथीहरूले पनि अब नराम्रो कमेन्ट अब गर्नु होला, जे गर्नु होला, उहाँहरूको त्यो आफ्नो सोचाइ हो, त्यो मेरो घमण्ड होइन सर। म मेरो मलाई यो लेख्न मलाई केही धौ लाग्दैन सर। यो मलाई पढ्न पनि अब मैले मिहिनेत गरिरहेको सर, त्यही भएर आजभोलि पढाइमा पनि त्यस्तो केही धौ लाग्दैन सर। मलाई जति पढेँ अथवा जति लेखेँ म त्यति खारिएँ कि सर, त्यति निखारिएँ कि मलाई होइन।
सुरु सुरुको कुरा सुनाउनु न सर, जस्तो लेख्न प्र्याक्टिस गर्नुभयो होला, कतिको सहज असहज, कतिको कठिनाइ पाउनु भएको थियो सर सुरुमा?
होइन सर, यस्तो सर, अब त्यो मैले सानो बच्चा बेलामा चाहिँ अब त्यो अलिअलि लेख्न सिकेको छु सर होइन। त्यो पनि मलाई त्यति सानो बालापनको सानो कुराहरू त्यति बढी याद छैन सर।
छैन हो।
मलाई एउटा कुरा तपाईँले त्यो क्वेसन सोध्नुको एकदम राम्रो हो। कतिपय साथीहरूले कसरी लेखेला, कसरी सङ्घर्ष गरेला भन्ने त हुन्छ, सङ्घर्ष गरेको हो सर, मैले दुःख पनि गरेको हो। तर मैले जब त्यो लेख्ने जब बानी बसेँ सर, त्यसपछि मलाई सजिलो भयो कि मलाई केही अप्ठ्यारै लागेन। साथीहरूले देख्नुहुन्छ अनि हेर्नुहुन्छ विभिन्न साथीहरू तपाईँले कसरी लेख्नुहुन्छ भन्ने भन्नुहुन्छ, मलाई केही पनि अप्ठ्यारो लाग्दैन, केही पनि धौ हुँदैन कि सर। मलाई त्यो बानी चाहिँ लागेको सर। म त्यो सानो बच्चा 1-2 क्लासदेखि पढ्ने जब म लेख्ने बानी लागेँ सर, अहिले म यति अब शिक्षा आएकै पास गरिसकेँ होइन, यत्रो समय भइसक्यो होइन। तर म जति लेखेँ उति मलाई बानी लाग्यो सर। मलाई केही अप्ठ्यारो केही धौ भन्ने केही हुँदैन सर। मलाई हात पनि त्यति बढी पाट्या मान्दैन, अलि लामो समयसम्म रेगुलर लेख्यो भने त अलिकति पाटिन्छ सर, नत्र भने मलाई 2-4 घन्टा लेखेर मलाई खासै त्यस्तो धौ पनि हुँदैन, त्यस्तो अप्ठ्यारो पनि हुँदैन सर। जस मैले चाहिँ लेख्छु सर, मेरो हजुर दुवै हातको सहायताले लेख्छु सर मैले।
यो दुवै हातको सहायताले लेख्नुहुन्छ सर होइन?
हजुर
कसरी लेख्नुहुन्छ सर? अहिले मार्कर अथवा पेन केही राख्नु भएको छ? अलिकति देखाइदिनु भए।
छ सर, छ सर, छ सर, यो मार्कर छ, मैले मार्कर साथमा राखेको छु।
ए हजुर हजुर,
मैले चाहिँ यसरी खोल्छु सर, अनि यसरी खोलेर चाहिँ यसरी लेख्छु सर, यसरी दुवैको हातको सहायता लेख्छु सर, ट्याकट्याकै गरेर यसरी लेखेर धर्काइदिन्छु भनौँ न।
ए दुवै हातको सहायताले।
फेरि साथीहरू त्यो नराम्रो छ।
तपाईँको अक्षर पनि यस्तो बवालै के, अहिले व्हाइट बोर्डमा हामी देखाइरहेछौँ होइन यहाँ स्क्रिनमा।
हजुर हजुर सर, मेरो अक्षर चाहिँ राम्रै हो, साथीहरू कति राम्रो अक्षर लेखेको भनेर भन्नुहुन्थ्यो। अक्षरमा ठिकै हुन्छ सर, त्यति बेस्ट पनि होइन, त्यति नराम्रो पनि होइन, जस मैले मिडियम अक्षर लेख्छु सर। म जहाँसम्म लाग्छ र ठिकै लेख्छु, त्यति राम्रो पनि बेस्ट पनि होइन सर, त्यति नराम्रो छि भन्ने पनि होइन, जस मिडियम साइजको अक्षर लेख्छु भन्ने चाहिँ मलाई लाग्छ सर।
तर होइन राम्रो, एकदमै राम्रो, उत्कृष्ट नै देखियो।
जस मैले आफूले सघाएको दिने हो, मैले आफूले जानेको दिने हो, जस मेरो तर्फबाट मैले कोसिस गरेकै छु, मैले गर्छु भने सर, अझै पनि गर्छु।
मार्कर जस्तो अलिक ठुलो हुन्छ, पेन चाहिँ अलिकति गाह्रो हुन्छ पेनले।
हजुर अलि सानो हुन्छ सर, अलि सानो हुन्छ हुन्न सर, झन् सजिलो छ, यो अलिक ठुलो भयो, झन् सानो पेन झन् सानो भयो सर, झन् सजिलो भएको सर। तपाईँको हेर्नु न, अब यो यहाँ यो खोलेपछि अनि यसरी हुन्छ सर, सजिलो भयो। झन् अलिक झन् सानो हुन्छ के हुन्न सर। मलाई त अप्ठ्यारो भन्ने त कुनै त बानी लगाएर हो सर, बानी लगाएर, किनभने मलाई यो तपाईँहरू अब अरूलाई चाहिँ अलिकति अनौठो लाग्छ होइन, म पनि किनभने यो जन्मैदेखि नै यस्तो भइसकेपछि मलाई त्यो स्टार्टिङ पोइन्टबाट नै यो मलाई यही गर्ने मात्रै बानी लाग्यो कि, किनभने मलाई यही मात्रै गर्नु छ, जे गर्नु छ मलाई यही मात्रै गर्नु छ भन्ने भयो। त्यही भएर मेरो काम कर्म होइन, मैले पढ्नेदेखि बाहेक अरू खासै केही गरेन सर। घरायसी कामहरू सामान्यतया गरिन्थ्यो होला होइन, तर अरू चाहिँ मैले पढाइतिर पनि ध्यान दिने अनि यो पढ्ने लेख्ने गर्ने यही मात्रै काम गरेन। मलाई त्यस्तो अप्ठ्यारो महसुस चाहिँ भएन सर, किनभने बानी चाहिँ लागेको कि मलाई पढ्ने भने चाहिँ अब त्यो अब नयाँ कुरा सिके भए जस्तो भएपछि अलिक धौन्थ्यो होला र पछि यो सुरुदेखि सिक्यो सर, जब मेरो स्टार्टिङ पोइन्टदेखि मैले पढ्ने बाल्यकालदेखि नै, त्यसपछि अब त्यहाँबाट मलाई अप्ठ्यारो लागेन सर, मलाई सहजै नै हुन्छ सर अहिले।
अब तपाईँको सफलतामा हिजो आम मान्छेहरूले हेर्ने दृष्टि र जब तपाईँ शिक्षण पेसामा लाग्नुभयो त्यसपछिका हेर्ने दृष्टिमा के भिन्नता पाउनुहुन्छ सर?
होइन सर, त्यस्तो त्यो नराम्रो भिन्नता त छैन सर। अब त्यो जो पहिले पनि अब राम्रै पहिले पनि हेर्नु थियो, साथीहरू हुनुहुन्छ, समाजका इष्टमित्र हुनुहुन्छ सर होइन, पहिले पनि राम्रै हेर्नु थियो, अहिले पनि राम्रै छ। जे होस् लगभग लगभग ठिकै छ, तपाईँले जे होस् गर्नुभयो, राम्रो गर्नुभयो होइन, नाम निकाल्न सक्नुभयो। तपाईँ जस्तो क्षमतावान मान्छेले चाहिँ यो गर्नु भनेको राम्रो हो तपाईँले भनेर भन्नुहुन्छ। अब एक दुईजना चाहिँ कता कति चाहिँ हुनुला, त्यो आफ्नो ठाउँको कुरा, कोही कोही सबै राम्रो हुन्छन् भन्ने पनि छैन, एक दुई कता कति नर्मल रूपमा कतै होला, त्यो आफ्नो ठाउँको कुरो हो सर। न त्यस्तो चाहिँ मलाई अहिलेसम्म त्यति नराम्रो, त्यस्तो नराम्रो भन्ने, त्यति नराम्रो गरेका त्यस्तो साथीहरू चाहिँ अरू इष्टमित्र आफन्तहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन सर, त्यो हुनुहुन्न।
घर परिवारमा तपाईँले अथवा छोरोले यति धेरै प्रगति गर्नुहोला भन्ने हिजोको त्यो आम बुवा आमाले सोच्नुहुन्थ्यो त्यो कुराहरू?
हजुर हजुर, त्यो चाहिँ अब खै सर, त्यो अलि सोध्नु भएन होला, अब यस्तो छोरो चाहिँ कसरी गर्छ होला, कसरी खान्छ होला होइन बिचरा भन्ने चाहिँ त्यो आमाहरूको होइन, त्यो बुवाहरूको त्यो सोचमा हुनुहुन्थ्यो होला। अहिले मेरो बुवा चाहिँ हुनुहुन्न सर, लगभग 13-14 वर्ष भयो बुवा बितेर जानुभएको, आमा चाहिँ हुनुहुन्छ होइन। त्यही भएर चाहिँ त्यो सोध्नु भएन होला। पछि मैले पढेपछि अब त्यहाँ जागिर खाएँ जुन अब निजी स्रोतमा, अब एउटा प्राइभेट भनौँ न सरकारी स्कुल भए पनि तर निजी स्रोतमा चाहिँ विद्यालयले पैसा दिने गरी होइन, त्यो अनुसार खाएँ सर। मैले सुरुमा नोकरी गर्ने बेला सर 1500 थियो सर, 1500देखि सङ्घर्ष गरेको मान्छे हुँ सर म।
जसले यो भिडियो हेर्नुहुन्छ म चाहिँ कमजोरी भएँ भनेर भन्नेहरूको लागि तपाईँ हिम्मत हो क्या सर? त्यही भएर पनि मैले यो अब प्रश्न गर्दैछु है, उहाँहरूलाई के भन्नुहुन्छ जसले चाहिँ म आम मान्छे सर जन्म लिन सकेन अथवा मेरो हातले मैले सक्दिनँ कि अथवा मेरो खुट्टाले मैले सक्दिनँ कि भन्ने विभिन्न खालका कुराले गर्दाखेरि पिल्सिएर बस्ने, च्यापिएर बस्ने गरेको हामीले धेरै देखेका छौँ।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
ती व्यक्तिहरूलाई कसरी तपाईँले एउटा ऊर्जाको रूपमा भावहरू व्यक्त गर्नुहुन्छ?
हुन्छ, अब यस्तो सर, अब हरेक मान्छेमा आफ्नो प्रतिभा हुन्छ सर।
हरेक मान्छेलाई चाहिँ भगवान्ले के गर खा भनेर दिएकै हुन्छन्, तर आँट र सङ्घर्ष गर्नैपर्छ सर, मिहिनेत गर्नैपर्छ सर। त्यत्तिकै ला भने कसैले दिँदैन सर यो जमानामा होइन। हरेक कुरा अब आफूलाई के सहज लाग्छ त मैले के गर्न सक्छु भने आफूले आफूलाई मूल्याङ्कन गर्न सिक्नुपर्छ पहिलो कुरो होइन। हरेक अब म जस्तै अपाङ्ग साथीहरू पनि हुनुहुन्छ, कसैका हात छैन, कसैको खुट्टा छैन, आँखा छैनन्, त्यो कुरा पनि त्यो ठाउँमा रह्यो सर होइन। सपाङ्ग साथीहरू पनि हुनुहुन्छ होइन, राम्रो हात खुट्टा भएका साथीहरू पनि हुनुहुन्छ, नभएको होइन। हरेक प्रकृतिका, हरेक ठाउँका, हरेक प्रकृतिका मान्छेहरू हुनुहुन्छ। हरेकलाई मैले के भन्न चाहन्छु भने तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् पहिलो कुरो। अब म कतिको ट्यालेन्ट छु अथवा मैले कतिको जान्छु र मैले कतिको के गर्न सक्छु भने तपाईँले त्यो आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् र आफूले आफूलाई परीक्षा लिनुहोस्। त्यसपछि चाहिँ मैले यो गर्दा ठिक हुन्छ र भनेर सबैको कुरा सुन्नुहोस्, तर विचार र निर्णय चाहिँ आफूको मात्र अडिग लिनुहोस्। म त्यो भन्न चाहन्छु। गर्न सकिन्छ, प्रयास गर्नुपर्छ सर, मिहिनेत गर्नुपर्छ। हरेक साथीहरूले, मैले हरेक क्षेत्रका साथी, हरेक व्यक्तित्व भएको साथीहरू मैले के भन्न चाहन्छु, एक दुई पटक चाहिँ असफल भइन्छ नभने होइन, गर्दा गर्दै हुँदा गर्दै हिँड्दा हिँड्दै लोटिन्छ भने गर्दा गर्दै कोही बेला असफल भइन्छ होइन। असफलता नै सफलताको प्रतीक हो होइन। एक दुईचोटि त तपाईँले चाहिँ अब प्रयास गर्नुभयो त्यहीमै सफल हुनुपर्छ भन्ने छैन। कोही बेलामा चाहिँ अब हरेक कुराहरूको म्यानेज मिल्या हुन्न, तपाईँले केही अनुभव भए हुन्न, हरेक कुराहरूको त्यहाँ समय आए हुन्न, त्यो कारणले गर्दा अलिकति लेट भए हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ हिम्मत नहार्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मिहिनेत गर्नुहोस्, पढ्नुहोस्। हरेक क्षेत्रमा चाहिँ तपाईँले मिहिनेत गर्नैपर्छ, लगनशील हुनैपर्छ, अनुशासित बन्नैपर्छ। जे हो जस्तो हो सत्य र साँचो भएर अडिग रहनुहोस्, झुट कहिले पनि नबोल्नुहोस्, जे छ त्यही भन्नुहोस्। बास जिन्दगीमा सत्य र साँचोलाई फलो गर्नुहोस्, झुट कहिले पनि नबोल्नुहोस्। मेरो एउटा मान्यता चाहिँ झुट कहिले पनि नबोल्नुहोस्।
जस्तो नि सर, अरू कुराहरू जस्तो ल्यापटपहरू, मोबाइलहरू सहजै चलाउन सक्नुहुन्छ
म चलाउँछु सर, मैले त त्यो अरू सबै चलाउँछु सर। म ल्यापटप मोबाइलहरू म गर्छु सर।
टाइपिङ गर्ने?
म त्यति फास्ट त आउँदैन त्यो ल्यापटपमा।
हजुर हजुर
मोबाइल त म मोबाइलको त म अब तपाईँले एक प्रकारको त म मोबाइलको मास्टर माइन्ड नै हो सर। म त्यो चाहिँ म तपाईँलाई अब भनिगएँ होइन, अब त्यो मैले नभन्नु पर्ने थियो, म मोबाइलको मास्टर माइन्डै हो।
हजुर।
अब यति बुझ्नु सर त्यसको सेटिङको बारेमा। अनि अब ल्यापटपमा चाहिँ मलाई हल्का फुल्का चाहिँ टाइपिङ गर्छु, त्यति फास्ट स्पिड आउँदैन। अब त्यसको पनि म प्रयास गर्दैछु, तर अब चाहिँ त्यो पनि अलिक फास्ट टाइपिङ गर्न सिक्दैछु सर, त्यो पनि सिक्नुपर्ने छ मलाई। हल्का फुल्का चाहिँ अलिअलि चाहिँ मैले गर्छु सर।
ए स्योर, हामी अब अन्तमा छौँ।
हजुर।
तपाईँले गर्नुभएको जुन खालको पाउनुभएको सफलता र तपाईँले गर्नुभएको स्ट्रगल, मेहनतका बारेमा कुराहरू पनि भयो। मैले तपाईँको वर्षै सोध्न भुलेछु, कति वर्ष हुनुहुन्छ अहिले?
अहिले सर म 33 वर्ष भयो सर।
33 वर्ष हुनुहुन्छ।
अहिले 32 पुगेर 33मा लागेको छु सर।
हजुर, सिङ्गल हुनुहुन्छ अथवा बिहे?
हजुर सर। मैले बिहे गरेको छु सर, बिहे छु सर।
अन्तमा छौँ सर, केही हजुरलाई भनौँ लागेका कुनै एउटा दुईवटा शब्द छन् भने?
Thank you sir. अब ठिक छ, हजुर आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, मलाई खुसी लाग्यो। म जस्ता साथीहरू लगायत सपाङ्ग लगायत अपाङ्ग जति साथीहरू हुनुहुन्छ, बुवा आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई चाहिँ मेरो भिडियो हेरेर होइन जति सक्दो लाइक कमेन्ट सेयर जति सक्दो गरिदिनु होला र चाहिँ मेरोबाट केही शिक्षा सिक्नु होला होइन। अब तपाईँले राम्रो कमेन्ट अब लाग्छ भने राम्रो गर्नुहोस्, जस्तो लाग्छ त्यस्तो दिनुहोस् फिडब्याक होइन। तपाईँले जस्तो लाग्छ त्यस्तो दिनुहोस्। मलाई केही सल्लाह सुझाव दिनु पर्ने छ भने मलाई दिनुहोस्, म त्यो कुराहरूलाई म अझै सुधार्दै अगाडि बढ्नेछु। मैले सबै जानेको छु भन्ने म भन्दिनँ, किनभने मेरोमा केही कमजोरी होला, म केही सिक्दैछु, म अझ केही गर्नु बाँकी छ भन्ने चाहिँ मलाई लागिरहेछ होइन। ठिकै छ।
हस्, व्यस्त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद sir. Thank you.
Thank you sir, thank you so much, thank you.
हस्।
हजुर पनि नमस्कार हजुर, thank you sir.